खिर अनि त्यो रोटी
टाइम लाउँछ।
बतासे बुन्न लाउनु। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आज चाहिँ हामी मामा घरबाट घर फर्किँदैछौँ साथीहरू। अनि हजुरहरूलाई बाटोमा के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पालेखर्कको गाउँ साथीहरू, आज हामी पालेखर्क, यो चाहिँ हाम्रो मामा गाउँ, मामा घरको गाउँ हो साथीहरू। अनि हामी चाहिँ आज हाम्रो गाउँ फर्किँदैछौँ। अनि हामी चाहिँ भर्खरै निस्केको। गोठालोको जिन्दगी यस्तै छ साथीहरू। हाम्रो निनीले यहाँ दुध दुहुन लाउनु भएको छ यसरी। आइज आइज आइज।
भने ऊ त्यहाँदेखि दुईवटा ट्याङ्ग चिनो।
दुईटा पर, तिनवटा यस्ता, पाँचवटा है बच्चा।
लाऊ लाऊ, खाऊ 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 खाऊ।
बाख्राहरूले भात खान लागेको साथीहरू। यो चाहिँ बाख्राको खोर, यो बोका बाख्रा अनि निनी खसी, कालो बाख्रा, यसको बच्चा नि यो।
खसी। कालो पाखुरा हो होइन? ऊ यो त ब्याउने छ, पेट पुन्टो छ, पेट।
ए
हजुर,
मै पार्नु लाउनु भएको र
मुही पाल्नु लाग्यो हजुर।
टाइम लाउँछ।
लाग्छ नि 1-1.5 घन्टा।
ए यत्रो ठुलो ढानी है, कति गाह्रो छ होला है तान्ने।
गाह्रो हुन्छ, गाह्रो भयो भने के गर्ने, गोठालोको जिन्दगी गर्नै पर्यो।
त्यो एउटा गाईको हो यत्रो धेरै।
हो हो।
ए बा,
के गर्न लाउनु भएको?
बतासे।
बतासे बुन्न लाउनु भएको?
आउँछ बोल्नुपर्छ।
हजुर, त्यही भएर बतासे बुन्न लाउनु भएको। यता हेर्नु न बाजे, यस्तो कलर हालेर बाजेले त्यता डोको सेगु सबै बुन्नु भएको छ। आज चाहिँ बतासे बुन्न लाउनु भएको छ। यता मासु पकाउनु भएको छ, खसीको यस्तो मासु, यो फेरि दाल, यो कुखुराको रस, यो चाहिँ भात, यो खिर अनि त्यो रोटी, यता कुखुराको मासु, यता फेरि भित्र के हो खसीको मासु।
दाल होइन, कुखुराको रस हो, खसीको मासु।
अहिले यता खिर हाल्दै हुनुहुन्छ।
यो नि खसीको मासु हो।
आमामामामा। चाहिँ साथीहरू अहिले दुवारी भन्ने ठाउँमा आइपुग्यौँ। अनि बाटो पनि यहाँसम्म त ठिकै छ। अनि योभन्दा तल चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन। अनि चाहिँ साथीहरू यति ठुलो खोला छ। अनि फेरि यता चाहिँ सबै हाइड्रो खनेको साथीहरू यस्तो। अनि यता चाहिँ साथीहरू फेरि यस्तो राम्रो ढुङ्गाले चाहिँ साथीहरू सोलिङ गरे हो। मलाई चाहिँ यो सोलिङ गरेको चाहिँ एकदमै मन पर्यो। अनि यसरी सोलिङ गरेर अनि बिचमा चाहिँ फेरि यस्तो सिमटले तल जान्छ भने फेरि यस्तो गरेको साथीहरू, त्यही भएर एकदमै राम्रो लाग्यो साथीहरू। यस्तो तलबाट खोला अनि माथिबाट यस्तो पहिरो आएको साथीहरू। अनि यहाँ चाहिँ यो दुईजना मान्छे यसरी कुरा गर्दैछ साथीहरू, यिनीहरूलाई डर पनि लागेको छैन। अनि एकजना चाहिँ यताबाट भिडियो बनाउँदैछ साथी। दिन रात पानी परेको परेकै गर्छ साथीहरू यता चाहिँ। अनि बाटो पनि यस्तो बाटोमा छ, खोला यति ठुलो छ साथीहरू। मम्मी चाहिँ त्यहाँ पुग्नुभयो। यस्तो छ साथीहरू, हेर्नु त मम्मी त तर्नु भयो, म सक्दैन होला। यता चाहिँ यस्तो छ, अनि यस्तो छ। मम्मी चाहिँ ल म त सक्दैन, मम्मी तान्नु। मम्मी चाहिँ साथीहरू यता झिङ्खानीको थाँतीमा आएर तल फुपू घरबाट ल्याएको काँक्रो खाँदैछौँ। अनि हामीले चाहिँ धेरै ल्याएको थिएन साथीहरू, एकदमै मिठो छ है मम्मी।
कति मिठो है। अघि सबै लगायो भन्दा हामीलाई भारी हुन्छ भने
पानी पऱ्यो साथीहरू, मामा घरबाट आउँदा पानी परेर बेजोग भयो। मेरो मम्मीको हालत झन् यस्तो छ, मम्मीको झन् छाता नै छैन, त्यही भएर मम्मी त अबि चिसो भयो मम्मी, भयो होला नि, यति ठुलो पानी परेछ, प्लास्टिक पनि पल परेछ साथीहरू। बादल त्यस्तै, झार जङ्गल त्यस्तै, यसरी बुट लगाएर हिँड्नुपर्छ, जुगा त्यस्तै आउँछ। यो फुल चाहिँ बिजुली फुल हो साथीहरू, एकदम राम्रो। तर यता चाहिँ झरेछ साथीहरू, तल उता हाम्रो मामा घरमा चाहिँ यो फुल एकदमै राम्रो छ।
मम्मी कहाँ जानुभएको? मम्मी, ए मम्मीले चाहिँ त्यो फुल तिमीलाई लाउनु भयो साथीहरू। त्यो फुलको नाम के हो मलाई चाहिँ थाहा छैन, हजुरहरूलाई थाहा छ कि? हाम्रो मम्मीले ल्याउनु भयो। के फुल हो मम्मी यो?
कति दामी छ है।
के फुल होला है?
मेरो छोरी कहिल्यै नतरेको यो साङ्गु तर्न लागेको, यसलाई डर लाग्यो। बिस्तारै आइज, केही नि हुँदैन। मेरो छोरी बल्ल बल्ल तरेको यस्तो खोलामा।
फाइनली साथीहरू, म चाहिँ मामा घरबाट घरमा आइसकेँ। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।